हामी तिमीहरूलाई देशमा पनि रहन नसक्ने गरी लड्छौँ।
तिमीहरूले ठुलो ठुलो कुरा गर्छौ भने तिमीहरूले गरेर खाइरहेको, तिमीहरूले गरिरहेको बिरादरी जुन पुरित्य र पण्डित्य छ यो पनि छोडेर भागनु पर्ला।
मंगोल नामको एउटा संगठनले मनपरी नारा लगाएर कसम खुवाइरहेको थियो र फेसबुकमा पोस्ट गरिरहेको थियो। कुन मंगलको कुरो गरे, कुन जनजातिको कुरो गरे, कुन आदिवासीको कुरो गरे? जहाँ सीता जन्मेकी थिइन् त्रेता युगमा आजभन्दा 13 लाख वर्ष अगाडि,
सीता लगायत यिनीहरूको चाहिँ जुन किसिमको विश्वामित्र वशिष्ठ छ, विश्वामित्र एउटा दासी पुत्रबाट जन्मिएको, वशिष्ठ भनेको एउटा वेश्यापुत्रबाट जन्मिएको। यो भनेको के हो? सीता एउटा चाहिँ हलो जोत्दाखेरि खेतमा जन्मिएको भनेर जुन किसिमको यिनीहरूले रचना गरे, यो भनेको पाप कर्मबाट जन्मिएको।
जहाँ वाल्मीकि आएका थिए त्रेता युगमा आजभन्दा 13 लाख वर्ष अगाडि, त्योभन्दा भन्दा नि अगाडिको इतिहास तिमीहरूसँग छ भने लिएर आऊ, आऊ सार्वजनिक ठाउँमा बसेर बहस गरौँ।
जोगी र सन्यासीले यो देश बनाउँथ्यो भने उहिले बनाउँथ्यो। जोगी र सन्यासीले आजसम्म यो देश किन बनाएन? हिन्दूवादीहरूले यो देश किन बनाएन? राजावादीहरूले यो देश किन बनाएन? आज हामीलाई चाहिँ खुला बसको चुनौती दिने।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला। दर्शकबिन, आज हामी माझ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका वरिष्ठ नेता दीपक गुरुङ हुनुहुन्छ। विशेष गरेर हामी उहाँसँग आज पुष्पराज पुरुषले चाहिँ एउटा कार्यक्रममा मङ्गोलहरूको विरुद्धमा अभिव्यक्ति दिनुभएको थियो। यो विषयमा हामी बहस गर्न गइरहेका छौँ, स्वीकारिदिनु होला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
मूलबासी न्युजलाई मेरो धेरै धेरै धन्यवाद। मुलुकभित्र र मुलुक बाहिरबाट हाम्रो मूलबासी न्युज हेरिरहनुभएका तमाम मङ्गोल मूलबासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक क्रान्तिकारी अभिवादन, मङ्गोलमय क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
यो विशेष गरेर यतिखेर पुष्पराज पुरुषले एउटा कार्यक्रममा यो मङ्गोलको हो, जनजातिको हो, आदिवासीको हो, यिनीहरूलाई चाहिँ हामीले चाहियो भने देशमै नरहने गरी लखेट्छौँ भन्नुभएको छ नि। यो अभिव्यक्तिलाई तपाईँले हेर्नु भएको छ भिडियोतिर, सामाजिक सञ्जालतिर?
मैले पनि सामाजिक सञ्जालमा एकजना विदेशी जोगीले कुनै ललितपुरमा भइरहेको कुनै कार्यक्रममा चाहिँ बोलिरहेको मैले पनि कता कता देखेको थिएँ। उसले भन्दै थियो, को हो मङ्गोल, के हो मङ्गोल भनेर भन्दै थियो। सबैभन्दा पहिला त मङ्गोल यो धरतीको मूलवासी हो, यो धरतीको माटोसँग जोडिएको, माटोको अस्तित्वसँग जोडिएको जाति हो। खबरदार, मङ्गोललाई कुनै पनि हालतमा चलाउने होइन। मङ्गोललाई यदि चलाउने कोसिस गर्यो भने तिमीले पनि यो देशमा फट्याइ गरेर, पण्डित्याइ र पुरेत्याइ गरेर खाइरहेको, बिरादरी गरेर खाइरहेको कुनै पनि पेसा छोडेर कुनै दिन भागनु पर्ला। जोगी र सन्यासीले यो देश बनाउँथ्यो भने उहिले बनाउँथ्यो। जोगी र सन्यासीले आजसम्म यो देश किन बनाएन? हिन्दूवादीहरूले यो देश किन बनाएन? राजावादीहरूले यो देश किन बनाएन? आज हामीलाई चाहिँ खुला बसको चुनौती दिने। आज देशको स्थिति के भयो? यिनीहरू भनेको हिन्दू आर्य भनेको यिनीहरू नाजीवादी र साम्राज्यवादीहरू हो। यी साम्राज्यवादीहरूलाई न यो देशको माया छ र उनीहरूले न त यो देशको समृद्धि ल्याउँदछ। मङ्गोलको बारेमा खुला बहस गर्न कसैलाई पनि यदि चाहना छ भने हामी मङ्गोलको मूलवासी, यहाँका मङ्गोल मूलवासीहरूको विषयमा हामी पनि खुला बहस गर्न हामी तयार भएर आएका छौँ। अब हाम्रा पुर्खाहरूलाई लुटेर दमन गरेर खाए जस्तो समय छैन। अब मूलवासीहरू शान्तिपूर्ण आन्दोलनको आँधीबेरी, क्रान्तिको आँधीबेरी लिएर अब यो देशको राज्य सत्ता कब्जा गर्नको लागि मङ्गोलहरू एक भएर आइसकेको छ। खबरदार, मङ्गोललाई यदि चलाउने कोसिस गर्यौ भने तिमी कहीँको पनि रहने छैनौ।
ठिक छ, ठिक छ दीपकजी। जुन अब उहाँले चाहिँ एउटा यस्तो अभिव्यक्ति दिनुभएको छ कि त्रेता युगमा 13 लाख वर्ष अगाडि चाहिँ यहाँ वाल्मीकिले देशमा चाहिँ अध्ययन गरेको होइन, तपस्या गरेको, विश्वामित्रको कुरा पनि उहाँले ल्याउनु भएको छ। अब सीता पनि यही देशमा जन्मेको 13 लाख वर्ष अगाडि भन्ने कुरा पनि ल्याउनु भएको छ। यदि योभन्दा पुरानो तपाईँहरूको बसोबास छ होइन, पुरानो इतिहास छ भने आउनुहोस्, खुल्ला मञ्चमा बहस गरौँ भन्नुभएको छ नि। यो च्यालेन्जलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो त एउटा तपाईँहरूलाई चुनौती दिए जस्तो भयो।
सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने संसारमा तीनवटा वर्ण मात्रै छ। आजभन्दा 1 करोड 20 वर्ष अगाडि इथियोपिया भन्ने देशमा नेग्रोहरूको चाहिँ उत्पत्ति भयो। त्यसपछि हाम्रो यो शिवालिक पर्वत, यो चाहिँ हाम्रो नेपाल भूमिमा मङ्गोलहरूको उत्पत्ति आजभन्दा 1 करोड 10 लाख वर्ष उत्पत्ति भएको। त्यस्तै 80 देखि 90 लाखको वर्षको हाराहारीमा चाहिँ आर्यहरूको उत्पत्ति भएको हुनाले अब यिनीहरूको जुन शास्त्र छ, यिनीहरूको कपोल कल्पित जुन भावनामा आएर एउटा चाहिँ यिनीहरूले चाहिँ यहाँका मूलवासीहरूलाई, यहाँका मङ्गोलहरूलाई, यहाँका दलितहरूलाई जुन किसिमको दमन गर्ने, जुन किसिमको शोषण गर्ने यिनीहरूको जो एक किसिमको शास्त्र छ, यो शास्त्र नै
हो।
विश्वासमा आधारित शास्त्र होइन। यो भनेको हिन्दू राज्य भनेको हिन्दुस्तानको हिन्दू धर्म भनेको यो नेपालको मौलिक धर्म हुँदै होइन, यो हिन्दुस्तानको धर्म हो। र यिनीहरूको वेद पुराणहरू यो जति पनि यिनीहरूले चाहिँ भनिराखेको 13 लाख वर्ष अगाडिको यिनीहरूले जुन कपोल कल्पित एउटा चाहिँ एउटा कथामा आधारित एउटा कथा हो, यो चाहिँ स्क्रिप्ट हो। यो यस्तो कथामा आधारित यो कथा बनाएर यिनीहरूले चाहिँ यहाँका दलितहरूलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई दमन र शोषण गरिरहेको छ। यो चाहिँ कुनै वैज्ञानिक तथ्यमा आधारित होइन। आजको युगमा
हो।
पनि मान्छे हलोले जोत्दाखेरि खेतमा जन्मन्छ। आजको युगमा पनि घाँसको बिटाबाट मान्छे जन्मिन्छ। आजको युगमा पनि मृगको कोखबाट मान्छे जन्मिन्छ, माछाबाट मान्छे जन्मिन्छ, धमिराको गुणबाट मान्छे जन्मिन्छ। मान्छे कहाँबाट जन्मिन्छ भन्ने कुरा तिमीहरूले हामीलाई सिकाउनुपर्छ। खबरदार, यस्तो भ्रामक र कपोल कल्पित कुरा गरेर अब मङ्गोल मूलवासीहरूलाई ठग्ने र शोषण गर्ने यो चाहिँ तुरुन्त आजदेखि नै यो छोड्नु पर्दछ तपाईँहरूले। किनभने सीता भनेको एउटा सीता लगायत यिनीहरूको चाहिँ जुन किसिमको विश्वामित्र वशिष्ठ छ, विश्वामित्र एउटा दासी पुत्रबाट जन्मिएको, वशिष्ठ भनेको एउटा वेश्यापुत्रबाट जन्मिएको। यो भनेको के हो? सीता एउटा चाहिँ हलो जोत्दाखेरि खेतमा जन्मिएको भनेर जुन किसिमको यिनीहरूले रचना गरे, यो भनेको पाप कर्मबाट जन्मिएको। यिनीहरूको कुन चाहिँ ऋषि मुनि, कुन चाहिँ देवता, आज कुन चाहिँ देवता छ यिनीहरूको चाहिँ पाप कर्मबाट नजन्मिएको? आज लक्ष्मी र सरस्वती कसको छोरी हो, कसको श्रीमती हो भन्ने कुरा हामीले भनिरहनु नपर्ला। तसर्थ अब यो भ्रामक कुराहरू छोडेर अब मूलवासी मङ्गोलहरू हामी आफ्नो अधिकार र अस्तित्वको लागि हामी एक भएर आएका छौँ। तपाईँले हामीलाई कुनै पनि अब मङ्गोल मूलवासीलाई खुल्ला बहसको चुनौती दिने होइन। तपाईँहरूसँग खुल्ला बहस र गर्नको लागि हामी जुनसुकै ठाउँमा हामी तयार भएर हामी मङ्गोल मूलवासीको लागि, अधिकारको लागि र अस्तित्वको लागि, मङ्गोल राष्ट्रवादको लागि हामी अब क्रान्तिको आँधी बेहेरी लिएर चाहिँ हामी अगाडि आउँदैछौँ। तसर्थ अब यस्तो भ्रामक कुराहरू गरेर नेपालमा आदिवासी मूलवासीहरूलाई, मङ्गोलहरूलाई अब पनि ठगेर खान पाउँछु, ठग्छु। अब पनि यहाँ चाहिँ हामी शोषण, हामी चाहिँ जातभातको आधारमा मान्छेलाई वर्गीकरण गरेर अब पनि ठगेर खान्छु भन्ने दिवा सपना नसोच्न म चेतावनी दिन चाहन्छु पुष्पराज पुरुषलाई।
पुरुष। तर उहाँले प्रष्टै भनिदिनु भएको छ कि 13 लाख वर्ष अगाडि चाहिँ वाल्मीकिले अध्ययन गरेको भनेर उहाँले त ठोकुवा दिनुभएको छ।
अब यो चाहिँ उहाँले त्रेतायुगको कुरा गर्नुभएको छ। यो अहिले हामीले के भन्छौँ भने यो चाहिँ त्रेतायुगमा चाहिँ वाल्मीकि जन्मेको भनेर एउटा चाहिँ विविध शास्त्रहरू छ, वाल्मीकिले चाहिँ ध्यान गरेको नेपालमा भन्ने कुराहरू छ। यो चाहिँ अहिले पनि किन एउटा चाहिँ लेखोटमा मात्र छ, किन प्रमाणिक रूपमा तपाईँहरूले चाहिँ प्रमाण गर्न सक्नुभएको छैन? त्यो प्रमाण दिनुहोस् न तपाईँहरूले,
हो। हो।
तथ्यमा आधारित भएर दिनु पर्यो।
हो।
यसको कुनै तथ्य प्रमाणहरू चाहिँ छैन।
अब यो चाहिँ एउटा
जस्तै अब बुद्धको तथ्य प्रमाणहरू छ होइन, अब उहाँको अस्तुहरूदेखि लिएर उहाँको हरेक चिजहरूको यहाँ तथ्य प्रमाणहरू भेट्न सकिन्छ। तर यो वाल्मीकिहरू, वशिष्ठहरू, यो महेशहरू, यो विभिन्न हिन्दू धर्मको देवी देवताहरू छन्, सीताहरूदेखि लिएर होइन, उहाँहरूको तथ्य प्रमाणहरू चाहिँ अहिलेसम्म भेट्न सकिएको छ कि छैन, के छ?
यो भनेको त मैले अघि नै भनिसकेँ, एउटा फिल्मको स्क्रिप्ट राइटरले जुन किसिमको कथा सिर्जना गर्दछ त्यस्तै हो। त्यसलाई चाहिँ कालान्तरमा एउटा चाहिँ शास्त्रको एउटा महाभारत पनि एउटा कथा भन्छ।
वाल्मीकिले रामायण लेखे जस्तै।
रामानन्द सागरको जुन किसिमको अगाडि चाहिँ जुन रामायण चाहिँ एउटा फिल्माइज भएको थियो, त्यसमा त्यो गीतमै भनेको छ महाभारत कथा। यो त एउटा कथा हो। कथालाई एउटा चाहिँ किताबको रूपमा बाहिर ल्याएर त्यो कथा र शास्त्रको आधारमा हामीलाई, यहाँका दलितलाई, मूलवासी मङ्गोलहरूलाई स्वर्ग र नर्कको चाहिँ त्रास र लोभ देखाएर यो त ठगेर खाने एउटा शास्त्र हो भनेर म भन्न चाहन्छु।
यो ठगी धन्दा गर्ने, ठगेर खाने जुन हिन्दूहरूको शास्त्र भनिराख्दा, आरोप लगाइराख्दा होइन, उहाँहरूले त तपाईँहरूलाई तिब्बतबाट आएको भनेर पनि त प्रष्टै बताइदिइराख्नु भएको छ, यो देशकै होइन भनेर त पुष्पराजले पनि भन्नुभयो।
अब सबैभन्दा पहिला त अध्ययन गर्नु पर्यो। अध्ययन नै सबैभन्दा ठुलो र प्रमाणिक कुरा हो। आजभन्दा वैज्ञानिकले हाम्रो पाल्पा दोभानमा, तिनाउ नदीको पाल्पा दोभानमा मङ्गोलहरूको आजभन्दा 1 करोड 10 लाख वर्ष पुरानो मङ्गोलको एउटा बङ्गारा भेटिएको छ। त्यसले गर्दा त्यो प्रमाणले पनि आज त वैज्ञानिकहरूले चाहिँ प्रमाण गरिसक्यो नि, अमेरिकन वैज्ञानिकहरूले प्रमाण गरिसक्यो, रुसी वैज्ञानिकहरूले मङ्गोलको उत्पत्ति यही थलोमा भएको रहेछ भनेर त विभिन्न प्रमाणहरूले चाहिँ प्रमाणीकरण गरिसकेको छ नि। यो त मैले चाहिँ भनिरहनु पर्दैन। हिन्दू धर्ममा त श्रीकृष्णको 1600वटा गोपिनी, हेर्नुहोस् त, यौन यति हिन्दू धर्म त एउटा यौन र व्यभिचारले व्याप्त एउटा चाहिँ संस्कार हो।
एकदम।
यो चाहिँ एउटा, मैले त यो हिन्दू धर्मलाई एउटा धर्म मान्दिनँ, यो त एउटा वाद हो। किनभने हिन्दूको अर्थ के हुन्छ भने फारसी भाषामा ठग, हत्यारा र एउटा ढाँट्ने, छल्ने, त्यस्तो अर्थ लाग्छ हिन्दूको अर्थ। फारसी भाषामा, हिब्रू भाषामा पनि म हिन्दू हो भनेर हामीले उनीहरूको देशमा गएर भन्यो भने यो ठग रहेछ, यो जाली फटा रहेछ भन्ने त्यो किसिमको अर्थ लाग्छ।
त्यसको अर्थ लाग्छ।
त्यो भएको हुनाले हिन्दू धर्म भनेको त हिन्दुस्तानको धर्म, हाम्रो धर्म होइन।
त्यस्तो हो भने ठिक छ, त्यस्तै हो भने पुष्पराज पुरुषले के साबित गर्नु खोजेको हो त?
पुष्पराज पुरुषले हामीलाई खुला बहसको चुनौती दिने तिमीले, हामीसँग प्रमाणहरू छन्, हामी प्रमाणीकरण गरेर बहस गर्न सक्छौँ। तसर्थ पुष्पराज पुरुषले जुन किसिमको यिनीहरूको चाहिँ के छ भने, यिनीहरूले जुन किसिमको यहाँका मङ्गोल मूलवासीहरूलाई विगत कालान्तरदेखि ठगेर खाइरहेको छ, शोषण गरिरहेको छ, उनीहरूले त्यही चाहेको। आज राजासहितको हिन्दू राज्य चाहिने, यिनीहरूलाई चाहिँ जातीय श्रेष्ठता चाहिने कारण के हो त? त्यही ठगेर खानलाई हो। खबरदार, म यहीँबाट खबरदार भन्न चाहन्छु, पुरित्याई र पण्डित्याई गरेर खाइराखेको बिरादारी पनि छोडेर भागनु पर्ला। हामीलाई यहाँका मङ्गोल मूलवासीलाई यो देशबाट लखेट्ने कुनै पनि त्यस्तो तागत छैन। त्यसको लागि हामी तयार भएका छौँ, त्यसको लागि हामी चुनौती दिन चाहन्छौँ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै
धन्यवाद। म पनि मूलवासी न्युजलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब